भारत र पाकिस्तानको बीचमा युद्ध विराम भएको छ। 4 दिनको भीषण युद्धपछि युद्ध विराम, नाटकीय ढङ्गले युद्ध विराम भएको छ। युद्ध चलिरहँदाखेरि नेपालका धेरै धेरै नेपालीहरू पनि भारतको कतिपय चाहिँ भारतको पक्षमा खुलिएर लागेको देखियो। म उनीहरूलाई चाहिँ नेपालका चाहिँ नव संस्करण लेन्डुपेहरू भनेर भन्छु। किन भन्छु भने यो युद्ध, यो जुन जे कारणले चाहिँ भारतले अपरेसन सिन्दूरको नाममा पाकिस्तानमाथि हमला गर्यो, मलाई लाग्छ मेरो विचारमा त यो गलत थियो। यो नेपालसँग पनि यस्तो प्रश्न उठ्छ। किन प्रश्न उठ्छ भने 26 पहलगाममा जुन 26 जनालाई धर्म सोधेर मारियो, त्यो निश्चय नै आतङ्ककारी घटना थियो, त्यो आतङ्कवाद नै हो। त्यसको जति निन्दा गरे पनि कम हुन्छ, त्यो मानवता विरुद्धको अपराध हो। तर त्यसको नाममा सिङ्गो पाकिस्तानमाथि चाहिँ जुन भारतले चाहिँ आरोप लगायो, मेरो विचारमा त्यो सरासर गलत हो। पाकिस्तान आफै चाहिँ आतङ्कवादले पीडित छ। अर्को कुरा के हो भने कश्मीरमा जुन घटना भयो, कश्मीर यस्तो ठाउँ हो जो पहिलेदेखि नै त्यहाँ पटक पटक त्यहाँ चाहिँ यस्ता घटनाहरू भइराखेका छन्, पहिले पहिले पनि हुने गर्थे। 2019मा कश्मीरको विशेषाधिकार चाहिँ खोसिएपछि त्यहाँ कर्फ्यू लाग्यो, त्यहाँका नेताहरू चाहिँ वर्षौँ जेल बसे, त्यहाँ इन्टरनेट काटियो। 2 वर्षपछि बल्ल चाहिँ त्यहाँ इन्टरनेट बहाल भयो। वर्ष दिनपछि त्यहाँका नेताहरू छुटे र त्यहाँ अहिले पनि भारतको सबैभन्दा ठुलो चाहिँ सुरक्षा फौज चाहिँ त्यहाँ तैनाथ गरिएको छ भनेर भनिन्छ। कश्मीर पस्ने हरेक नाकामा नेपालमा माओवादीको बेलामा जसरी चाहिँ काठमाडौँ जाँदा अथवा काठमाडौँबाट आउँदा यात्रा गर्दा जसरी मान्छेलाई चाहिँ बसबाट ओह्रालेर हिँडाएर चेक जाँच गरिन्थ्यो, बसको चेक जाँच हुन्थ्यो, मान्छेको बडी सर्च हुन्थ्यो, शरीरको जाँच हुन्थ्यो। त्यसै गरी कश्मीर पस्ने हरेक नाकामा त्यसै गरी जाँच गरिन्छ भनेर कश्मीरी युवाहरूले भनिराखेका छन्। उनीहरूले प्रश्न उठाइराखेका छन्, यत्रो सुरक्षा जाँच का बावजुद कश्मीरमा यति धेरै सुरक्षाकर्मीहरूको तैनाथीका बावजुद त्यो घटना कसरी घट्यो? त्यो मान्छेलाई धर्म सोधी सोधिकन मार्न करिब 1 घन्टा जति लाग्यो। हतियार बोकेर ती मान्छेहरू आएका थिए भने ती कहाँबाट आए र फेरि कहाँ गए, यसको जवाब त्यहाँको सुरक्षा निकायले दिनु पर्दैन। सिधै पाकिस्तानबाट आए, पाकिस्तान गए भनेर सुख पाइन्छ? पाकिस्तानबाट आएका थियो भने तिमीहरूका सुरक्षा चौकीहरूले के गरे? त्यत्रो हतियार बोकेर आएको देखे कि देखेनन्? फेरि त्यत्रो चाहिँ नरसंहार मचाउन्जेल, त्यत्रो चाहिँ समयसम्म त्यहाँ नरसंहार मचाउन्जेलसम्म त्यहाँका सुरक्षा निकायका मान्छेहरू, सुरक्षाकर्मीहरू के गरिराखेका थिए? यो नेपालसँग कसरी जोडिन्छ भन्नुहुन्छ भने नेपाल र भारतको खुला सिमाना छ। सुरक्षाकर्मीहरू नेपालमा थोर छन्, यी भारततिर धेर छन्।
नेपाली सुरक्षाकर्मीहरू निकै 1 किलोमिटर 2 किलोमिटरको दूरीमा देखिन्छन् भने भारतीय सुरक्षाकर्मीहरू एउटा चाहिँ गल्ली गल्लीमा छन्। नेपालका बोर्डरको प्रत्येक आली भनौँ कान्ला कान्लामा बसेका छन् उनीहरू। नेपालतिर बन्दुक सोझाएर कुनै चाहिँ बिचकै बाटो खेतै खेत जानुभयो भने पनि त्यो उता भारतपट्टि गएपछि एउटा दुईटा सुरक्षाकर्मी यतापट्टि नेपालतिर बन्दुक तानेर बसेको, सोझ्याएर बसेको देखिन्छ। अनि कहिलेकाहीँ भारतले नेपाललाई दोष लगाउने गर्छ, नेपालबाट चाहिँ घुसपैठ भयो भनेर। नेपालमा त थोरै सुरक्षाकर्मी छन्, त उसका सुरक्षाकर्मी त हामीभन्दा धेरै बाक्लो गरी बिछ्याइएको छ। उसका सुरक्षा निकाय हाम्रा भन्दा चनाखा भएर बसेका छन्, गल्ली गल्लीमा बसेका छन्, बाट बाटै बसेका छन्। एउटा गोरेटो बाटो छ भने पनि उतापट्टि गएपछि चाहिँ त्यहाँको एसएसबीको जवान, भारतीय एसएसबी सीमा सुरक्षा बलका जवान देखिन्छ। अनि यति हुँदा हुँदै पनि फेरि चाहिँ नेपाललाई कहिलेकाहीँ यसरी चाहिँ भारतले चाहिँ नेपालबाट घुसपैठ भयो भनेर दोष लगाइरहेको हुन्छ, जसरी चाहिँ पाकिस्तानलाई दोष लगाइयो। आतङ्कवादको विरोध हुनु स्वाभाविक हो, आतङ्कवादको विरोध हुनुपर्छ, त्यो मानवता विरुद्धको अपराध हो। तर सँगसँगै उठ्ने यो प्रश्नको जवाब भारतीय सुरक्षाकर्मीले दिनुपर्छ कि पर्दैन? आज कश्मीरी युवाहरू यही प्रश्न गरिरहेका छन्। अनि त्यहाँका मिडियाहरू जबरजस्ती चाहिँ त्यहाँ कश्मीरी चाहिँ युवाहरूलाई पाकिस्तान परस्त बनाउन खोजिराखेका छन्। जबरजस्ती चाहिँ पाकिस्तानलाई तपाईँ के भन्नुहुन्छ? उनीहरू भनिराखेका छन् यो सुरक्षाकर्मीले जवाफ दिनुपर्छ, यो मान्छेहरू कहाँबाट आए, कहाँ गए, हावामा हराए। अनि यो चेकपोस्टमा हामीलाई जसरी चाहिँ कतैबाट आउँदाखेरि चाहिँ 17 ठाउँमा उनीहरूले चेक गरिन्छ, ती चाहिँ त्यो चेकमा यिनीहरू किन परेनन्, ती आतङ्ककारीहरू किन परेनन्? त्यत्रो चाहिँ समय लगाएर त्यहाँनिर नरसंहार गर्दा 26 जनाको धर्म सोधी सोधिकन लुगा फुकाली फुकालिकन चाहिँ हत्या गर्दाखेरि त्यहाँका सुरक्षाकर्मीहरू कहाँ थिए, जबकि त्यो क्षेत्र पर्यटनलाई खुला गरिएको थियो? यसको जवाब भारतले दिनुपर्छ, त्यहाँको सुरक्षा निकायले दिनुपर्छ। हामीलाई नसही त्यो भारतीय विपक्षी दलहरूले यो कुरा उठाइरहेका छन्, कश्मीरी युवाहरूले यो कुरा उठाइरहेका छन्, त्यसको जवाफ दिनुपर्छ। पाकिस्तानले पहिले नै भनेको थियो हामी पनि आतङ्कवादका विरोधी हौँ, हामीलाई यसरी दोष थोपारिन्छ भने यसलाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एउटा जाँच आयोग बनाऊ, त्यसलाई चाहिँ यो जाँच गर्न सुम्पिदिउँ। ती आतङ्कवादीहरू कहाँबाट आए, कसरी आए, कसरी मारिए, मान्छेहरू मारेर कसरी कता फरार भए, यसको जाँच गर्न दिउँ भनेर भन्दा भारत मान्दैन। उसले जबरजस्ती पाकिस्तानमाथि दोष थोपर्छ। दुवै पाकिस्तानी, यो पाकिस्तानको पक्ष लिनु जरुरी छैन। हामी जति भारतीयहरूसँग अथवा यो खुला सिमानाको कारण, हाम्रो छिमेकीको कारणभरि जति भारतीयहरूसँग हामी नजिक छौँ त्यो पाकिस्तानीहरूसँग छैनौँ, नेपालीहरू छैन, किनभने पाकिस्तानको सीमा नेपालसँग जोडिँदैन। तर यो विषयको जवाफ चाहिँ नेपालको लागि पनि सरोकारको विषय हो भन्ने मलाई लाग्छ। एउटा कुरा। अर्को कुरा भनेको के हो भने अहिले युद्ध जब सुरु भयो, युद्ध सुरु भएपछि सुरुमा चाहिँ अमेरिका डोनाल्ड ट्रम्प युद्ध रोक्ने पक्षमा थिएन। जब युद्ध सुरु भयो, 3-4 दिन युद्ध भएपछि उनी एक्कासी चाहिँ यसको मध्यस्थतामा आए र दुवै पक्षलाई राजी गराएर युद्ध विराम गराए। किन गराए? अमेरिकाले किन यति धेरै चासो लियो भन्दा जाहेर छ, युद्ध बढेपछि इन्डियाले जर्मन र रुसबाट हतियार खरिद गर्ने भयो, पाकिस्तान चाइनासँग बढी निर्भर हुने भयो, उताबाट लिने भयो, अनि उसको हतियार त बिक्ने नबिक्ने भयो, जति युद्ध चले पनि उसलाई फाइदा नहुने भयो त्यहाँबाट। अनि ऊ यो मध्यस्थताको निम्ति उसले चाहिँ अग्रसरता देखायो। यो त सबैले दुनियाँले थाहा पाएको कुरा हो। भारत पाकिस्तानलाई माटोमा मिलाइदिन्छु भन्थ्यो। जब उसको चाहिँ राफेलले चाहिँ जर्मनसँग किनेको राफेल फाइटर ब्लेडले काम गरेन, उसका ड्रोनहरू पाकिस्तानमा खसालिन थाले। अनि ऊ पनि युद्ध विरामलाई पाकिस्तानको तुलनात्मक रूपमा इन्डिया बलियो, भारत बलियो। त्यसैले पाकिस्तान त ऊ भारतभन्दा कमजोरै थियो, उसको लास्टमा भनेको परमाणु हतियार हो जो कसैले पनि त्यसको प्रयोग गर्न चाहँदैन हतपति। उसको मजबुरी बाध्यतात्मक रूपमा चाहिँ त्यो हतियार परमाणु हतियार प्रयोग गर्ने अवस्थामा पुग्न सक्थ्यो, ऊ चाहँदैन थियो, कोही पनि चाहँदैन। संसारले कसैले पनि त्यो हतियार प्रयोग गर्न उसलाई दिँदैन थिए, तर उसलाई त्यो बाध्यता हुन्थ्यो, किनभने ऊ युद्धमा भारतसँग धेरै समय टिक्न सक्ने अवस्थामा उसको हुन्थेन। त्यसैले पनि ऊ युद्ध विरामको निम्ति राजी हुनु स्वाभाविक थियो, उसले त पहिलेदेखि युद्ध चाहेको थिएन। यस कारणले यो भयो। तर इन्डिया माेदी सरकार आफ्नै देशमा घेरिएको छ। विपक्षीहरूले किन चाहिँ युद्ध गरियो, के फाइदा भएर चाहिँ युद्ध, कि भारत पाकिस्तानको तर्फबाट के त्यस्तो ठोस प्रतिबद्धता आयो जसले गर्दा माेदी सरकार चाहिँ युद्ध विराम गर्न राजी भयो भनेर राहुल गान्धीले प्रश्न उठाइराखेका छन् विपक्षी दलका नेताले। उनले संसद बैठक तत्काल बोलाउन माग गरेका छन्। तर माेदी र उनका चाहिँ त्यहाँको रक्षा मन्त्री, प्रधानमन्त्री माेदी, गृहमन्त्री अमित शाह बोलेका छैनन् यस विषयमा। धन्यवाद। अर्को भिडियोमा फेरि यसबारेमा अलि बढी चर्चा गर्नेछु।